नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
तपाईँहरू कहाँदेखि आउनुभएको नि?
हामी सर्वोत्तमदेखि सिमेन्ट फ्याक्ट्रीबाट।
सर्बोत्तम सिमेन्ट कहाँ, नवलपरासीदेखि हो?
हजुर।
ए, अनि यति दिन लकडाउन भएको यत्रो दिन भइसक्यो, अनि यतिका दिनसम्म तपाईँहरू उहीँ बस्नु भएको थियो?
हजुर।
अनि सुरुकै दिन छोड्नु पर्ने हो त सिमेन्ट कारखानाले?
खै छोडेनन्,
छोडेन, आज त छोडिराखेको थिएन।
आज छोडिरहेको थिएनन्, बस्छन्।
गेट पनि हामी जबरजस्ती हिँडेर आएको।
जबरजस्ती हिँड्नु भएको? किन छोड्नु भएन हजुरहरूलाई?
अब
अनि काम भइरहेको थियो कि थिएन सिमेन्ट फ्याक्ट्रीमा?
नै त्यत्तिकै।
काम त
अनि यत्तिकै बस्दा तपाईँहरूलाई खानपानको व्यवस्था कम्पनीले गर्यो कि गरेन?
गर्ने, त्यही भएर त हामी हिँड्दासम्म खायौँ।
नवलपरासीदेखि हिँड्दै आउनुभयो, कति बजे हिँड्नु भएको थियो वहाँदेखि?
हजुर, हामी लगभग 11 बजे, 11, 1 बजे, 1 बजे।
होइन, 1 बजे।
अनि यति सानो एक वर्षको बच्चालाई लिएर यसरी हिँड्दाखेरि कम्पनीले बस, सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ, नजानुहोस् भनेर भन्नु भएन?
सुरक्षाको त के, हामीले उहाँलाई एचआरलाई एउटा निवेदन लेखेर अनि निवेदन लेख्यौँ, अनि त्यही यसमा साइन गरेर कम्पनीको स्ट्याम्प हानिदिनुहोस्, अनि हामी सुनौल नगरपालिकामा गएर त्यहाँ सिफारिस गर्छौँ, अनि उहाँहरूसँग प्रशासनसँग पनि कन्ट्याक्ट गर्छौँ, अनि बस यहीँ नै बोलाएर जान्छौँ भनेर कुरा राख्यौँ।
हजुर हजुर हजुर।
उहाँको एचआरले मान्नु भएन, म साइन पनि गर्दैन अनि स्ट्याम्प पनि लगान्न।
सर्बोत्तम सिमेन्टको एचआरले, उहाँको नाम के हो?
हजुर, उहाँको नाम नेत्र घिमिरे।
नेत्र घिमिरे।
हजुर
सर्बोत्तम सिमेन्टको एचआर नेत्र घिमिरेले हामी घर जान्छौँ, आफ्नो परिवारमा जान्छौँ भन्दा पनि तपाईँलाई जान दिनु भएन हजुरहरूलाई।
हजुर हजुर।
अनि
हिजो पनि 8 बजे निस्किनु लागेको थियौँ, त्यति बेला पनि ताला मारेर राखेको, भित्र मारेर।
भित्रै थुनेर राख्यो।
हजुर,
अनि हजुरहरूको घर कहाँ?
हाम्रो घर त दाङ देउखुरी।
दाङ देउखुरी भन्नुभयो।
हजुर हजुर।
अनि कतिजना हुनुहुन्छ त्यहाँ त्यो कम्पनीमा काम गर्ने कर्मचारीहरू, मजदुरहरू कति हुनुहुन्छ?
हामी लगभग अहिले हिँडेको देउखुरीको 18 जना छौँ क्या।
18 जना
हजुर, अरू साथीहरू हुनुहुन्छ उहाँको बर्दियाको।
आउँदै हुनुहुन्छ।
हजुर, पर चौरामा
यसरी नै हिँडेर आउनुभएको छ उहाँहरू पनि।
उहाँको सँगसँगै।
अनि हिजो त्यसरी तपाईँहरूलाई निस्कन दिएन, आज कसरी निस्कनु भयो त?
आज फेरि उहाँ खै यहाँ सुन लाउनु भयो, अनि सुन लगाइसकेपछि के के कुरा गर्नुभयो, कता केही बुझ्नुभयो होला।
हजुर,
अनि हामीले पनि हामी जान्छौँ भन्दाखेरि ल अब जाऊ, तिन तिनजना गरेर जान सक्छौ भन्नुभयो। हामीले हल्का त्यही एउटा निवेदनमा साइन गर्नुहोस् सर भन्दा त गरिदिनु भएन।
साइन समेत गर्नु भएन यस्तो
हजुर,
अलिअलि खाएर हिँडेको।
हो। अनि बच्चालाई मास्क लगाइदिनु भएको रहेनछ। यति बेला एकदमै सङ्क्रमणको बेला हो, मास्क लगाएर हिँडाल्न पर्ने थियो।
मास्क लगाएको थियो, फेरि छोरा राख्यो क्या।
ए, सानो बच्चालाई यसरी लिएर हिँड्दाखेरि जोखिम हुन्छ। अलिकति ठुलो मान्छेले पनि अलिकति सावधानी पुर्याउनु पर्ने बेलामा सानो बच्चालाई लिएर हिँड्दाखेरि अलिकति तपाईँले चाहिँ सावधानी अपनाएर जानुहोला बहिनी। अनि त्यहाँ कम्पनीबाट निस्कने बेलामा तपाईँहरूको तलब ज्यालाहरू कम्पनीले दियो?
अब नहीं मिले तो बैठब यहीं।
नै।
हामी ठ्याक्कै हामीसँग त्यही हल्का फुल्का भाडाहरू यताउति छ।
अनि
अब त्यहाँ गाडी पनि पाइरहेको छैन।
कति भयो हजुरहरू यसरी काम गर्नुभएको सर्बोत्तम सिमेन्टमा?
हामीले लगभग त सर्बोत्तम सिमेन्टमा काम गर्नु लागेको कम्तीमा पनि लगभग 4-5 वर्ष भइसक्यो। अब हामी पनि बसेर पनि के गर्ने, त्यत्तिकै न काम न खान पाइने। त्यो सिद्धिएपछि अनि हामी कम्पनीबाट भित्र बाहिर गर्नै नपाइने अवस्था भयो। त्यसपछि कहाँबाट ल्याउने, कहाँ जाने?
तपाईँहरूलाई त्यहाँ भित्रै राखेको कारण के खास?
खास कारण भनेपछि कम्पनी अहिलेसम्म चलिरहेको छ क्या त्यो। हामी त्यो कम्पनीबाट बाहिर निक्ल्यौँ भने चाहिँ अब कसैले थाहा पाउला, कसैले केही गर्ला, अनि फेरि कम्पनी बन्द गर्न आउलान् प्रशासनहरू भनेर सायद हो कि जस्तो लाग्यो मलाई।
ए तपाईँहरूलाई त्यहाँ जबरजस्ती काम गराउँदै राख्दै गरेका?
हामीहरू जबरजस्ती भन्दा पनि हाम्रो काम पनि थिएन। हाम्रो इन्जिनियर, हामीलाई काम गराउने इन्जिनियर अब त्यो कम्पनीतर्फको ऊ अब बाहिरै बस्नुहुन्थ्यो सुनौल, उहाँबाट उहाँहरू आउनु भएन, हाम्रो काम पनि ठप्प भयो। अब हामीलाई चाहिँ कसरी हुन्छ उद्धार गर्नुहोस् भन्ने अब त्योमा छ।
अनि यत्रो दिन लकडाउन हुँदाखेरि चाहिँ आउनु भएन, अनि आजै हिँड्ने कारण खास के हो तपाईँहरूको?
यो किनभने चाहिँ अब त्यहाँ हाम्रो सञ्जय गुरुङ ठेकेदारले अब भन्नुभएको थियो कि चक्का जामसम्म बसौँ, त्यहीँ खाने भन्नुभएको थियो। गाडी खुलेर जाउँ भनेको अहिले फेरि सबै हाम्रो साथीहरूले सबैले भने कि 40-50जना साथीहरू छन्, त्यो साथीहरूले भने कि अहिले आज निक्लिनु घरतिर भनेर भन्दा त्यो सल्लाहमा हामी निक्ल्यौँ फेरि।
अनि 40-50 जना अहिले आउनुभएको छ।
हजुर, अहिले हाम्रो त्यो तिन पुलदेखि पालतिर छ नि।
अनि खास त लकडाउन भएको त यत्रो दिन भयो, अनि तपाईँ मजदुरहरू त्यहाँ भित्रै हुनुहुन्थ्यो अहिलेसम्म?
हजुर हजुर, भित्री नै अहिले काम नभएर बन्द भयो,
कारखानाले के तपाईँहरूलाई के त्यस्तो व्यवस्था गरेन, जाने आउने गाडीको सुविधा?
कुनै पनि सुविधा गरेन,
समात्नु।
कुनै सुविधा गरेन। अहिले तत्कालै अब भन्दै थियो कि ल अब ठिकै छ, गाडी कुनै रिजर्भ गरेर अब रिजर्भ गरेर अब जाउँ भन्ने कुरो थियो। अब त्यहाँ हाम्रो सुपरभाइजरले पनि अब परासी सिडिओदेखि जानु पऱ्यो अब भन्ने कुरा गरेर उनी पनि अलिक डर मानेनन्। त्यो मानेपछि हामी अब पहिले हिँड्नु पऱ्यो। जाउँ त हामी पहिले सबै जान्छौँ भने 40-50जना हामी जाउँ पहिले यात्रा भने हामी किन पालीबाट हामी रिजर्भ लमैदेखि गाडी मगाएको छ, त्यही गाडीमै हामी।
तपाईँहरू त्यत्रो 40 जना मजदुर भइसकेपछि त तपाईँहरूले अलिकति त्यहाँ कम्पनीमा दबाब पनि त दिन सक्नुहुन्थ्यो गाडीको व्यवस्था गर्दै भनेर।
हजुर, गाडीको व्यवस्था त अब त्यहाँ पहिले कुरो चलिरहेको थियो, हुन्छ कम्पनी गाडी नै जान्छ, सोना ट्रिप यात्रा जान्छ भन्ने कुरो भएको थियो। त्यो पनि क्यान्सल भयो। क्यान्सल भएर 2-3 दिनसम्म हामी यस्तै गाडी पछि दौडा दौडा भएन। त्यसपछि आज हामी बाध्यताले हिँड्नु पऱ्यो। अब बिच घाटमै अब फेरि अब बिमार भयो, अब खुट्टा सिल्कायो भन्यो, सिल्का हिँड्न सकेन, लास्टमा सिनौलदेखि बोक्दै हिँडेको छु अहिलेसम्म। यस्तो हजुर, अब त्यत्रो जङ्गलमा हिँडेको छ, बोकेछ, अब के गर्ने?
सुनौलबाट यहाँसम्म बोक्दै आउनुभएको छ उहाँलाई, खास के भएको खुट्टा?
खासमा सिल्का हान्यो क्या, त्यो एक्कासी सिल्का सिल्का भन्दा त्यहाँ खुट्टा दुख्यो भनेको अब बस्यो बस्यो, अब हिँड्न सकेन, नहिँड्न सक्दाखेरि अब बोकेर लिनु पऱ्यो बाध्यताले। कुनै पनि साधनै भयो भने म अटोलाई भने, रिक्सालाई भने म जाँदैन, अगाडि परेले पिटिहाल्छ हामीलाई त्यो भन्न थाल्यो। त्यसपछि ल ठिक छ बोकेरै जान्छ होला।